ल आज चाहिँ हामी सिस्नेरी नुहाउन जान लागेको। सर लाएर सिस्नेरी है, सिस्नेरी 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 पुगेर यस्तो नुहाउँछु नि आज। यहाँ पिटी त दिनु हुँदैन, यस्तो प्याक होला कि शनिबारको दिन छ, लो प्याक होला। ल टुच्च टुच्च भिडियो दिन्छु म, फेसबुकको लागि हो यो खासमा। पछि सुमो पल्टेको ठाउँ यहाँनिर दुईवटा सुमो क्र्यास भएको है। बल्ल तल्ल हामी भीमफेदी कटेर हल्का माथि डाँडा चढ्दैछौँ। अनि त्यसपछि यस्तै छ। ल हामी दुईजना सर सिस्नेरीमा ओभरट्याक बवाल भइसक्यो। काम यस्तो छ है यहाँनिर। हामी देउराली पुग्न लागिसकेको थियो यार। अब नुहाउन जाने सिस्नेरी निस्किएको जामले यहाँनिर रोकेको छ। अनि त्यसपछि नुहाउन चाहिँ 4 बजीतिर पुग्छ जस्तो छ। टेन्सन भइसक्यो, यस्तो जाम छ है। यो 2 दिन छुट्टी दिएको भएर है यस्तो जाम भएको शनिबारको दिन। बालेनजी यस्तो नगर्नु यार, यो आइतबारको छुट्टी क्यान्सल क्यान्सल, शनिबारको मात्रै चाहियो। जाम भएर टेन्सन बनायो यार। सबैजना घुम्न निस्किन्छ 2 दिन छुट्टी भएपछि, अनि त्यसपछि घुम्न निस्केपछि यस्तो जाम। न बाटो ठुलो छ है हाम्रो फेरि नेपालको, जामै जाम। नुहाउन निस्केको। ल हामी चाहिँ कुल्खेनी पनि आइसक्यो। पुरै ज्यान चाक दुखेर मर्नु भयो यार, मर्नु भयो। अब फेरि त्यहाँ सिस्नेरी पुगेर सिस्नेरीबाट भित्र छिर्नु पर्ने छ नुहाउनु ठाउँको लागि चाहिँ। तर नुहाउने ठाउँ चाहिँ कति टाढा छ हामीलाई पनि थाहा छैन। के के हुन्छ अब हाम्रो त्यहाँनिर, कस्तो छ बाटो पनि टेन्सन छ के। यस्तो छ है। ल भित्र छिर्नुपर्छ नि दोस्त, बाहिर त कहाँ पाउँछ त अनि। त्यो अलिकति डाँडा हो कि कस्तो चढ्नुपर्छ, अफरोड छ जस्तो लागिरहेको छ मलाई यसो भिडियो सिडियो हेर्दा त। ल हामी चाहिँ कुल्खेनी आइपुगिसक्यौँ है त साथीहरू। अब हामी सिस्नेरीमा भेट्नुपर्छ। ल यताबाट कुल्खेनी जाने, यताबाट सिस्नेरी, ल दुइटै बाटोबाट पुग्न त पुग्छ। सानोतिनो ब्रिज क्रसिङ है। यो चाहिँ ड्यामबाट छोडेको पानी यहाँबाट आउँछ, ड्यामको पानी यहीँ नुहाउने हो क्या सानोतिनो होइन। यहाँबाट चाहिँ यहाँ छ अगाडि ड्याम, यहीँ रहेछ ड्याम, पछाडि उता आइरहेको छ। ए हो, त्यहाँ माथिबाट चाहिँ पानी आउँछ है। कत्रो प्रेसले आउँछ होला त, कतिको स्पिडमा आउँछ होला त। सुइँ त्यहाँबाट छोड्दा त हेर्न नि मजा आउँछ नि यहाँनिर त। यहाँनिर पुरै भत्केछ जमाएको ठाउँधरि। यस्तो छ है, यस्तै छ। ल पहिला चाहिँ यहाँनिर यो पुल नबन्नुभन्दा अगाडि चाहिँ बाढीले बाटो नै जाम गरिदिन्थ्यो कि यहाँनिर के। अहिले चाहिँ जे होस्, यो त पुरानै पुल हेरेर हाले जस्तो यार कतैतिर के यार। यो त नयाँ पुल त होइन नि, यो त पुरानै पुल जस्तो छ यार। अन्तै ठाउँको पुल सारे जस्तो के यतातिर है। भीमबेदी त्यो मन्डुको, त्यो मन्डु पुल भन्ने छैन, त्यहाँको पुल हो। ए भीमबेदी आउनुभन्दा अगाडि त्यो मन्डु भन्ने ठाउँ आउँछ नि, त्यो ठाउँको पुल रे यो चाहिँ है। आहा। यहाँनिरको ग्राउन्ड यसरी घेरेको छ जाली लाएर। पहिला सानोमा काठमाडौँ जाने बेला उयो त्यो भित्ताको त्यो ढुङ्गा जस्तो पहिरोहरू देख्नु भइरहेछ त्यहाँनिर चाहिँ होइन, त्यो बाटो पनि ब्लक भएको थियो पानी परेर। अनि यहाँनिर यस्तो डेन्जर पहिरो आएको नि, हामी त यता जाने उता जाने यता जाने भइरहेको थियो। यो पहिरो झरेको छ माथिबाट, नजिकै झरेको, यस्तो नजिकै झरेको साइडमा, यस्तो साइको परेको, यस्तो साइको परेको। खै यहाँबाट माथि कुलखानी नै पुगिन्छ है। हामी चाहिँ तलतिर जानुपर्छ सिस्नेरीको लागि। यस्तो छ सिस्नेरी जाने ठाउँ। हाम्रो सिस्नेरीमा नि ब्युटी त छ नि यार, डाँडाहरू यार। खोला यति भागमा चाहिँ ठ्याक्कै सिस्नेरीको यति भागमा चाहिँ मुस्ताङ आयो जस्तो लाग्छ कि। डाँडाहरू यस्तै टाइपको छ कि मुस्ताङमा पनि, त्यही भएर कमेन्ट गर्नु म कतिको सही छु र गलत छु होइन। जे होस् मलाई चाहिँ त्यस्तै लाग्छ यति भागमा चाहिँ, उहाँ अगाडिदेखिबाट होइन यहाँसम्म चाहिँ। हामी चाहिँ सिस्नेरी नुहाउने ठाउँभित्र जान थाल्यो है। ठ्याक्कै यहाँबाट त्यो मन्दिर आएपछि यहाँबाट ठ्याक्कै सिस्नेरी पुग्ने बित्तिकै यहाँ झुलिङ पुलको यतापट्टिबाट खोलापट्टि झर्नु पर्दो रहेछ। यस्तो प्याक छ नि, मान्छेहरू लोड छ है जाने मान्छेहरू चाहिँ टनाटन टनाटन। हामी पनि जाँदैछौँ है भाइरल ठाउँ सिस्नेरी। कसरी आइरहेछ है, गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ, बाटो थाहा नपाएर मान्छेहरू। यसरी है, आमामा कम प्याक छ यार। ल जे होस् सिस्नेरीमा आएर नि नुहाइन्छ जस्तो लाग्यो है। पुग्यो हामी चाहिँ नुहाउने ठाउँमा, तर ठाउँ छैन जस्तो छ यार, खुट्टा टेक्ने ठाउँ छैन जस्तो यार। हेर्दा त कति प्याक हो।
गाडीहरू फर्केर रहेछ कि।
उता पुलमा राख्नु मिल्दैन त, हेर त लोड प्याक छ यार। यतै राखिदिनु पर्ला है, उयो त हालिदिउँ न त। हामी चाहिँ सिस्नेरीमा यहाँनिर नुहाउने ठाउँमा आइसक्यो। अनि नुहाउने ठाउँमा देखेर शनिबार भएर पनि होला यति धेरै प्याक भएको, तर जहिले प्याक हुन्छ होला सायद। आज हामी फर्स्ट टाइम हो। कहाँनिर हो नुहाउने ठाउँ चाहिँ? कताबाट हेर्ने दोस्त? यहाँबाट हेरौँ न पुलबाट एकचोटि ल। ओइ नुहाउने ठाउँमै चाहिँ कहाँ नुहाउने त दोस्त यार? यहाँ चाहिँ कति प्याक हो यार, वाइल्ड प्याक रहेछ यार। नुहाउने ठाउँ चाहिँ त्यहाँ हो। लुतो लाग्छ जस्तो छ यार यहाँ।
हो नि।
अयो, लुतो लाग्छ जस्तो छ यहाँ त। हजुर। अँ टिकट छ जस्तो लागेको थियो। यस्तो छ है नुहाउने ठाउँ चाहिँ यहाँनिर।
ए उहाँ मासतिरसम्म प्याक छ।
लोड प्याक माथिसम्म कहाँसम्म छ नि दोस्त यार।
के भन्छ है?
हेर्नु है, यस्तो छ है यहाँनिर चाहिँ। सो नुहाउने ठाउँ त यहाँनिर ठिकै छ होइन, तर मान्छे चाहिँ आमामामा के भिडियो हो यार, मान्छे देखेरै नुहाउनु मन लागेन यार, लुतै लाग्छ जस्तो छ यार यहाँ त।
त्यहाँ मात्रै होइन, माथि पनि होइन।
माथि लो प्याक छ हो, माथितिर पनि छ नि त अलिअलि नुहाउने ठाउँहरू। लो प्याक के नुहाउन त पर्ने हो, यहाँसम्म आइसक्यो होइन। अब के गर्ने, एकछिन हेरौँ के हुन्छ, कतिको खाली हुँदो रहेछ। अनि त्यसपछि नत्र त यसो डाइभ हानेर जानै पर्छ, यहाँ त नुहाउनै पर्छ नि यार। तर मान्छे चाहिँ यहाँनिर वाइल्ड छ है। टिकट काट्ने चाहिँ यहाँनिर उयो काउन्टरहरूतिर होला, यतातिर टिकट काट्नुपर्छ होला, कति लिन्छ नि थाहा छैन, आज फर्स्ट टाइम आएको। ठिक छ, के हुन्छ, let's see guys. नुहाउने ठाउँ चाहिँ यहाँ यस्तो छ है। डुब्की हान्नुपर्छ यहीँनिर अब। वाइल्ड प्याक छ। कसले उल्टी हान्दैन क्या?